किनभने मेरो पहिला डेब्यु फिल्म हो यो, त्यही भएर होइन, डेब्यु फिल्म आज भनौँ न गीत पनि कम्पोज गर्ने अवसर पाएको यो फिल्मबाट। मेरो अनुभव चाहिँ एकदम राम्रो छ, राम्रो भयो। एकदमै भनौँ न एउटा क्यारेक्टर ऋषि सरले सोच्नु भएको थियो मेरो लागि, जब गीत लिएर आउनु भएको थियो। गीत कम्पोज, गीत खासमा म गाउन मात्र यो गीतमा जोडिएको थिएँ। त्यसपछि ऋषि सरले लिरिक्स पठाउनु भयो, मैले दुई तिनवटा गीतहरू बनाएर सरलाई पठाएँ र फाइनलमा यो के भयो, अनि तिमीले नै गर न त भन्यो, अनि मैले गाएँ। अनि मैले तत्काल त्यतिखेर मेरो भाइ थियो, मेरो भाइ कान्छो भाइ नरेश ओड, उसले उहाँलाई कन्ट्याक्ट गर्यो, अनि उहाँले गाउँदा राम्रो हुन्छ दाइ भन्नुभयो मेरो भाइले। अनि उसले उहाँसँग कन्ट्याक्ट गरिसक्यो भने मैले उहाँलाई म्यासेज गरेँ। गीत चाहिँ यसरी बनेको भन्न खोजेको है, सिनेमा कसरी बन्यो उहाँलाई थाहा हुन्छ। त्यसपछि इन्द्रकलाजीलाई मैले म्यासेज गरेँ अनि हामीले गीत रेकर्ड गऱ्यौँ। उहाँलाई पनि एकदम राम्रो लाग्यो। ओभरअल यो मेहनत तपाईँले अहिले हेर्नुभयो, सुन्नुभयो, अब के कस्तो लागेको छ, बाँकी चाहिँ अब तपाईँहरूको फिडब्याक नै हो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ। जति तपाईँ यहाँ हुनुहुन्छ र जति हामीलाई क्यामेरा पछाडि हेरिराख्नुहुने सबैले के कस्तो लाग्छ फिडब्याक चाहिँ दिनुहोला। पक्कै पनि यो एउटा मलाई चाहिँ एउटा ठुलो ऊर्जा मिल्नेछ यसले, अलिअलि मैले चाहिँ केही गर्न सक्दो रहेछु, मैले चाहेँ भने चाहिँ गर्न सक्दो रहेछु है यो काम भन्ने टाइपको चाहिँ हो, अरू त केही होइन, होइन। बाँकी चाहिँ डोल्पा गएर यो फिल्म सुटिङ भयो। मलाई चाहिँ टक्क हेर्दाखेरि होइन, हामी सबैजना गएको थियौँ। ऊ त्यो भाइ अब सुरज मेरो भाइ, ऊ र म एकदम नजिक भयौँ सुरज है। ऊ पनि क्यारेक्टर जस्तो देखिने होइन, म सोच्थेँ एकदम सबै अचम्म अचम्म क्यारेक्टर हुन्छन् होइन, त्यो हुन्छ नि त। अब म त एकदम नयाँ छु यो सिनेमा लाइनमा, सबै थिएटर गरेको होला, सबै गरेर एकदम खतरा छन् है सबैलाई हेर्दाखेरि लाग्थ्यो क्या, आफूलाई चाहिँ अब के गरेर आएको टाइपको फिल चाहिँ हुन्थ्यो क्या मलाई चाहिँ। तर जे होस्, मलाई चाहिँ आफ्नो जस्तो म छु त्यस्तै क्यारेक्टर मैले पाएको छु सिनेमामा, त्यही भएर पनि सजिलो भयो होला मलाई। अब तपाईँलाई त्यो फिल्म हेऱ्यो भने चाहिँ थाहा पाउनुहुन्छ, ए रविले पनि कुनै क्यारेक्टर दियो भने यसो गर्दो चाहिँ रहेछ है भन्ने चाहिँ थाहा पाउनुहुन्छ है। एक्साइटेड छु म चाहिँ, एकदम खत्रै एक्साइटेड छु, किनभने नयाँ मेरो पहिलो फिल्म हो जे भए पनि होइन, ठुलो पर्दामा आउने सबैलाई इच्छा हुन्छ, मलाई पनि भयो। अब बाँकी चाहिँ इन्द्रकलाजीलाई यहाँबाट माइक पास हुँदै जान्छ है। ल